बाहिरबाट घर फर्किने क्रम जारी। आज मात्र 18जना गोवाबाट आएका मानिसहरूलाई होमकोरेनटाइनमा पठायो। मङपुमा बाहिरबाट घर फर्किने क्रम जारी रहेको छ भने आज मात्र 18जना गोवाबाट आएकाहरूलाई होमकोरेनटाइनमा पठायो। गोवाबाट आज मात्र ट्रेनमा आएका 18जनालाई जीटीएको पक्षबाट बसमा मङपु ल्याइपुर्याएपछि उनीहरूलाई यहाँको पीडब्लूडी बङ्लोमा स्वास्थ्य कर्मीहरूले स्वास्थ्यको जाँच गराएर होमकोरेनटाइनमा पठाएको जानकारी सर्भाइलेन्स कमिटी मङपु लादा समष्टिका संयोजक किरण पाखरिनले जनाएको छ। यसरी एनजेपीदेखि मङपुसम्म ल्याइदिएकोमा नै अनि सिलगढीमा नै खानाको व्यवस्था गरिदिएकोमा अनि गोवाबाट मङपु फर्किनेसम्म जीटीएले सहयोग गरिदिएकोमा जीटीए अध्यक्ष अनित थापालाई स्थानीय मङपुमा फर्किने मानिसहरूले धन्यवाद ज्ञापन गरेका छन्। कतिजना यस्तो आएर कहाँ कहाँबाट आएर कस्तो प्रकार राखिँदैछ जीटीएले अलिकति बताइदिनु।
आज हामीसँग अहिलेसम्म जानकारीमा 34 जनाको जानकारी आइसकेको छ अनि अझै त्यसमा थप अझै आउनेवालाहरू उहाँहरूले भन्नुहुँदैछ। तर अहिले चाहिँ 18 जना चाहिँ बसमा आइसकेको छ। यहाँ रन्जीभेली, लाब्दा बस्ती, मङ्पुर, सिमले र अझै आउँदैछन् र बेलुकासम्म अझै ज्यादा बढ्न सक्छ। र हामीले चाहिँ आइटिआईमा धेरैभन्दा भनौँ कम्तीभन्दा कम्ती उयो होस् भनौँ, त्यहाँ चाहिँ हाम्रो इन्ट्रान्सहरूलाई चाहिँ जति पनि आउनेछ उहाँ चाहिँ अब हल्का होस्, त्यहाँ अलिकति फरकसँग राख्न सकियोस् भनेर चाहिँ हामीले खालि स्ट्रिक्टली त्यो पाँच डिस्ट्रिक्ट भनौँ पाँचवटा स्टेटकोलाई मात्रै त्यहाँ त्यो पनि नोटिफिकेसन भएकैले गर्दाखेरि हामी त्यहाँ हाल्न बाध्य भइरहेछौँ। तरै पनि अब सायद त्यहाँनिर पुग्दैन अब चाहिँ, त्यसले गर्दाखेरि हामी गाउँ गाउँमा गएर घर घरमै राख्ने व्यवस्थाहरू हामी मिलाउने भनौँ, अलिक अलग प्रकारको घरहरू, अलग भनौँ आइसोलेटेड घरहरूलाई हामीले चिन्हित गरेर त्यो ठाउँहरूमा उहाँहरूलाई राख्न सकिन्छ भन्ने हिसाबले हामी गर्दैछौँ। र आज 34 जना त अलरेडी हामीलाई जानकारी भइसक्यो अनि 18 जना आइ पनि सक्यो अहिले एक बसमा, अब अझै आउँदैछन् र बेलुकासम्म अझै यो बढेर जानेछ। र हामी जति सक्दो चाहिँ गाउँमै होम क्वारेन्टाइन अर्थात् आइसोलेटेड त्यस्तो क्वारेन्टाइनहरूमा हामी राख्ने कोसिस गरिरहेका छौँ। प्रब्लम हुन्छ भनेर नै हामी त्यहाँको कन्सन्ट्रेसन कम्ती गर्नेवालामा छौँ र पुरा पुरा आउँदैछ र उहाँहरूलाई हामी जति सक्दो चाहिँ अब मिलाउँदै होम क्वारेन्टाइनमा नै उयो गराउँदैछौँ। हजुर, राम्रो व्यवस्था गरेर अलग अलग घरहरू लिएर पनि हामी उहाँहरूलाई एडजस्ट गराउने कोसिसहरू गर्दैछौँ।
एकछिन अलिक भन्नुहोस् ल। तपाईँको नाम के हो?
मेरो नाम सुर्बेन मगर।
हजुर, तपाईँ कहाँबाट आउनु भएको र तपाईँसँग कतिजना चाहिँ आएको थियो अलिकति?
म गोवाबाट आएको। हामीसँग 18 जना छ।
18जना टोली आउनु चाहिँ। र तपाईँहरूलाई आज जुन तपाईँहरू एनजेपीबाट आउनुभयो होला होइन, एनजेपीबाट आएपछि के कस्तो सुविधाहरू पाउनु, के बारे जानकारी दिनु चाहिँ?
जी, हामीलाई एकदमै सुविधा भयो एनजेपीबाट, जस्तै खानापिनाको व्यवस्था पनि राम्रो थियो, साथै अब गाडीको व्यवस्था पनि एकदमै राम्रो भयो र साथै अब यहाँ हाम्रो निकेन दाजुले पनि धेरै प्रकारले राम्रोसँगले अब उसले फोनहरू गरिदिएर राम्रो प्रकारको भयो, धेरै सुविधा भयो हामीलाई आउनुको लागि, धेरै यात्रा सुविधा भयो।
हजुर हजुर, आउँदाखेरि उहाँ खानाको व्यवस्थाहरू भयो तपाईँहरूलाई?
हजुर, एकदमै राम्रो व्यवस्था गरेको थियो यहाँ एनजेपीदेखि, एकदमै राम्रो व्यवस्था गर्नुभएको थियो दाजुहरूलाई धेरै धन्यवाद छ।